विकास पनि चाहनुहुन्छ, लालच पनि गर्नुहुन्छ, हुँदैन। एक चिज त्याग्नुहोस्। मैले खेती त्यागेँ। केही पाउनको लागि केही गुमाउनु पर्छ। मैले खेती गुमाएँ, तर घाटामा होइन, फाइदैमा हुन्छु। नेपाल सरकारले विपदकालीनको लागि सोलर हाइड्रोको लागि सोलर हाइड्रो पावर खोल्नको लागि टेन्डर दिएको रहेछ कपिलवस्तु जिल्लामा 50 मेगावाट। त्यसको लागि चाहियो जमिन एकदम मिलेको एक प्लाट। उहाँहरू महानुभावहरू आउनुभयो, हामीलाई यस्तो यस्तो प्रोजेक्ट लिएर आएका छौँ, जमिन दिनुहुन्छ भन्नुभयो। कता कता जानुभएछ, धेरै ठाउँमा दिएन्छन्, हामीले दियौँ। मैले मात्रै होइन, यहाँ भएका सबले दिनुभएको छ। यहाँ 100 बिघा चाहिएको छ, अहिलेसम्म 46 बिघा पाइसक्नु भएको छ। के को लागि भन्दाखेरि विपदकालीनको लागि, भयाभय हुँदाखेरि हाम्रा ऊर्जाहरू ध्वस्त होलान्, त्यो बेलाको लागि विद्युत सङ्कलन सोलर हाइड्रो पावर यहाँ उत्पादन हुँदैछ। बुद्धभूमि सोलर प्लान्ट भनेर यहाँ आउँदैछ। यिनी जमिनहरू सबै अब गयो। खुसी छ हामी, केही विकास त होला देशको लागि, हितको काम हो यो, जुन हामीले जमिन दिएको। जमिन फेरि त्यसै लानुभएको छैन, एकदम राम्रो फाइदा दिएर लानुभएको छ।